स्यालेरी त राम्रै आएको हो नि होइन र? क्रोएसियामा पनि हाम्रो 900 त्यति नै आउँथ्यो, तर हामीले 700 युरो त पठाउँथ्यौँ क्या घर, म्याक्सिमम् 700 युरोसम्म त घर पठाउँथ्यौँ होइन, तर यहाँबाट नसकिँदो रहेछ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अहिले भर्खर ड्युटीबाट रुम फर्किँदैछु, रातिको 11 बजिसक्यो। अनि अहिले चाहिँ म तपाईँहरूलाई नाइट भ्यू देखाउने कोसिस गर्नेछु। आजको भिडियोमा चाहिँ म अस्तिकै ठाउँमा जाँदैछु। अस्ति यो स्यालेरी आएको दिनमा आएको ठाउँतिरै जाँदैछु अहिले। त्यहीँबाट चाहिँ रुम जानु पर्ला भन्ने सोचेर चाहिँ यता यता आइरहेको छु होइन। अनि त्यहाँबाट हामी नाइट भ्यू हेर्नेछौँ र स्यालेरी के कति बच्यो, कति पठाएँ घर, त्यसको बारेमा पनि अलिकति तपाईँहरूलाई सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यताको क्रिसमसको झिलिमिली चलिरहेछ होइन। रुम रेन्टहरू कति छ भनेर सोधिरहनु भएको थियो, अनि के कति बच्छ भनेर पनि सोधिरहनु भएको थियो साथीहरूले। म त्यसको बारेमा पनि तपाईँहरूलाई अलिअलि भन्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु, के कस्तो हुन्छ। तपाईँहरूलाई नाइट भ्यू पनि देखाउने कोसिस गर्नेछु। स्यालेरी के कति बच्यो, 900 आएर के कति चाहिँ घर पठाउन सकिँदो रहेछ त्यो पनि तपाईँहरूलाई भन्नेछु है त। अनि रुम रेन्टको बारेमा पनि तपाईँहरूलाई अलिकति सेयर गर्नेछु है त। सायद आइपुगेँ म। भोलि क्लास छैन, भोलि आइतबार। आज क्लास थियो, हिजो क्लास भएन। हिजो शुक्रबार क्लास नभएको हुनाले चाहिँ आज क्लास भएको थियो। अनि भोलि क्लास छैन होइन, भोलि ड्युटी छ मेरो, भोलि लास्ट ड्युटी। अनि त्यसपछि 3 दिन छुट्टी मेरो चाहिँ। फाइनल्ली म पुगेँ। ल भ्यू हेरौँ है त एकछिन यताबाट कस्तो देखिँदो रहेछ नाइट भ्यू। ल दामी देखिँदो रहेछ नि त नाइट भ्यू त। हो, मलाई एक दिन हौ त्यो पारीको डाँडा जानु मन छ। त्यो डाँडा चाहिँ टिकट काटेर जानुपर्छ भन्ने सुनेको थिएँ, गएको चाहिँ छैन होइन। म चाहिँ उता बस्छु। सो तपाईँहरूलाई मैले अघिदेखि भन्न चाहेको भने रुम रेन्ट कति छ भन्दा नि यहाँ अब त्यो रुम हेरी हेरी हुन्छ होइन। मैले चाहिँ 200 तिरिरहेको छु, 200 युरो। अब 900 आएको छ स्यालेरी, 200 युरो रुममा गइहाल्छ होइन। अनि त्यही हो, 700 बच्छ। 700मा 100-150 खर्च हुन्छ, 100 युरो जति खर्च हुन्छ खाना यताउता, त्यति खर्च गरिँदैन नखाने मान्छेले होइन। अनि यता भ्यू हेर्दै कुरा गरौँ नि त होइन। त्यही हो, रुम रेन्ट 200, खानाको चाहिँ लगभग 100 युरो मान्दै हुन्छ, 100 युरोले पुग्छ। रुम रेन्ट त अब हेरी हेरी हुन्छ होइन। गाउँतिर जानुभयो भने तपाईँको 150, 120, हामीले पहिला 120 तिरिरहेको थियौँ उता फारोमा। अनि यहाँ चाहिँ 200 तिरिरहेको छु। अनि यहाँ पनि हेरी हेरी हुन्छ रुमहरू, कतै 230, कतै 250 होइन, हेरी हेरी हुन्छ। फेरि रुम होइन कि त्यसमा तपाईँहरूको सेयरिङ बेड हुन्छ, बेड अनुसार हुन्छ। बेडको 200 युरो तिरिरहेको छु मैले अहिले चाहिँ, रुमको होइन। रुम मात्रै लिनुभयो भने तपाईँको 400-500, 600-700 पनि पर्न सक्छ होइन। त्यो बेड अनुसार यिनीहरूले बेडको चाहिँ 200 युरो त्यति चाहिँ ल्याइरहेको हुन्छ कि, स्यालेरी अनुसार हो बस्ने चाहिँ। नत्र अब मैले भन्न चाहिँ 900 आएको छ स्यालेरी भनेको छु होइन, तर 700मा गन्दा हुन्छ कि 200 माइनस गर्दा हुन्छ, 200 रुमको लागि अलग्गै छुट्याइ हुन्छ। त्यही नै हो गाइज। अब यहाँबाट भ्यू हेर्दै तपाईँहरूलाई अलिकति इन्फर्मेसन दिँदै यताको भ्यू हेरौँ है त। वाउ, दामी देखिँदो रहेछ नि त भ्यू त।
Und auch jederzeit muss ich nachträglich zahlen.
म बस्ने कहाँनिर होला? म अस्ति उता पनि गएको थिएँ। अनि यता चाहिँ मेरो रुम। अब चाहिँ म फर्किन्छु होइन, यताको अस्तिकै ओह्रालो बाटो जान्छु। खासै मोबाइल राम्रो छैन होइन, भ्यू चाहिँ राम्रो लिन सकिएन।
गाइज, म चाहिँ फर्किएँ रुम होइन। अब क्यामेरा त्यस्तै छ, राम्रो भिडियो आउँदैन होइन। म यता ओह्रालो झर्दैछु होइन। माथि सिँढीमा बसेर चाहिँ दुई चारजना केटाहरू चाहिँ गाँजा खाँदै थियो। अनि त्यही हो, पैसा मैले घर धेरै पठाउन सकेन, 300-400 घर पठाएँ। अर्को महिनाको लागि 200 स्टक पनि राखेँ होइन, रुमको लागि एडभान्स पनि माग्छ नि त यहाँ, फेरि अर्को महिनाको पनि अब पहिल्यै मागिदिन्छ कि एडभान्स, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ 200-300 स्टक राख्नै पर्छ आफ्नै लागि भए पनि, फेरि कुनै घरबेटीहरू किचकिचे हुन्छ कि। सो त्यही नै हो गाइज, कमाइ त्यस्तै हो हेर्नु, 200-400 महिना, 200-300, 200-400 अब हेरी हेरी अर्को महिनाको लागि एडभान्स राख्नै पर्ने हुन्छ आफूले खर्चको लागि। अर्को महिना के हुने के हुने थाहा हुँदैन होइन, त्यही भएर चाहिँ एडभान्स राखिराख्नुपर्छ यो पोर्चुगलमा चाहिँ। अरू ठाउँमा त अब 100-150, 100-200 राखेर 100 जति राखेर घर पठाउँदा हुन्छ सबै सेलेरी आएको जति सबै होइन अरू ठाउँमा। तर यो पोर्चुगलमा चाहिँ भोलिको दिनमा के हुन्छ त्यो थाहा हुँदैन, त्यही भएर चाहिँ पैसाको अलिकति स्टकै राख्नुपर्छ, 200-300, 200-400 युरो होइन सकेसम्म भनेको चाहिँ। अब घर चाहिँ पठाउँदा हुन्छ 200-400 पठाउने, अनि बाँकी स्टक राखिराख्नुपर्छ जहिले पनि, नत्र गाह्रो हुन्छ आफूलाई, लास्टै विचार गर्नुपर्ने हुन्छ होइन। म चाहिँ आउने बाटो यो हो खासमा, तर उताबाट आएँ। चिसो पनि चिसो छ आजभोलि हल्का है त। टोपी चाहिँ लिएर राखेको छु मैले झोलामा, तर लगाएको चाहिँ छैन अहिले। हिजो जाँदा चाहिँ यो बाटोमा के अरे गाडीबाट तेल चुहिएको थियो होइन, अहिले चाहिँ यो हालेको छ क्या, यो माटो हो कि के हो, पिठो जस्तो के हालेको छ होइन, सेतो उतैदेखि छ क्या होइन। म चाहिँ आउने जाने बाटो सधैँ यही हो। अनि सो त्यही हो, घर पैसा अलिकति कमै पठाउने हुन्छ यहाँबाट चाहिँ, पोर्चुगलबाट चाहिँ धेरै पठाउन सकिँदैन। स्यालेरी त राम्रै आएको हो नि होइन र, क्रोएसियामा पनि हाम्रो 900 त्यति नै आउँथ्यो, तर हामीले 700 युरो त पठाउँथ्यौँ क्या घर, म्याक्सिमम् 700 युरोसम्म त घर पठाउँथ्यौँ होइन, तर यहाँबाट नसकिँदो रहेछ। अब 200-300 एडभान्स राख्नु पऱ्यो अर्को महिनाको लागि, अनि खाने खर्च गर्दा त्यही 200-300 घर पठाइन्छ, त्यो 40,000 50,000 पनि पुग्दैन होइन। यस्तै छ पोर्चुगल। सो त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु। यस्तै इन्फर्मेसन भिडियोहरू आइरहन्छ, अपडेटवाला भिडियोहरू आइरहन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिने नै छु होइन। आगामी दिनहरूमा पनि कोसिस जारी नै छ, भिडियो हेर्दै गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, पुराना साथीहरूले लाइक कमेन्ट है त। यहाँनिर चाहिँ दामी लाग्छ क्या मलाई, लास्टै दामी लाइटहरू राखेको छ। आज झन् पुरै सफाइ गरेको रहेछ फ्लोर होइन, एकदम दामी बनाएको छ आज चाहिँ, सफाइ गरेर झन् खत्रै बनाएको रहेछ। फाइनल्ली रुम पनि पुग्न लागेँ। अब भिडियो पनि यतै अन्त्य गरिदिन्छु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु फेरि पनि भने। यहाँनिर अलिकति थम्बनेलको लागि फोटो लिन्छु यहाँनिर होइन। अनि त्यही नै थियो आजको अपडेट, खासै त्यस्तो त केही थिएन। फेरि पनि धन्यवाद तपाईँहरूलाई है त। फाइनल्ली मैले यहाँनिर थम्बनेलको लागि फोटो खिचेको थिएँ, अस्ति नै पनि खिचेको थिएँ धेरैचोटि। यहाँनिर दामी लाग्छ मलाई फोटो खिच्नु चाहिँ, टाइम भयो बेला कुनै दिन खिच्नुपर्छ फेरि पनि है त। अब यहाँबाट फेरि रुम जानुपर्छ, अहिले रेड बलिरहेको छ।